चुङथुङ मेरीबुङ तामसाङ समष्टिले अनित थापाको नेतृत्वमा कार्य गर्ने। गोर्खा जनमुक्ति मोर्चा चुङथुङ मेरीबुङ तामसाङ समष्टिको एक सभा आज तामसाङ मखमली भवनमा सम्पन्न भएको थियो। गोबिन्द गुरूङको अध्यक्षतामा भएको यस सभामा पार्टी केन्द्रीय समिति उपाध्यक्ष सतिश पोखरेल, महकुमा अध्यक्ष आलोक कान्त मणी थुलुङ, युवा मोर्चा अध्यक्ष अमृत योन्जन, युवा मोर्चा महासचिव अरूण छेत्री, केन्द्रीय समिति सदस्य मणिकुमार राई, सुजिन राईले प्रमुख उपस्थिति दिएका थिए। आजको सभा गोर्खा जनमुक्ति मोर्चा पूर्व अध्यक्ष विनय तामाङको राजीनामापछि बोलाएको यो पहिलो सभा चुङथुङ मेरीबुङ तामसाङ समष्टिको हो। पार्टीलाई अध्यक्षले नै छोडेर गएको विकट समयमा पार्टी केन्द्रीय समितिले एक जरुरी आपतकालीन सभा बसेर अब पार्टीमा कार्यवाहक सभापति चयन गरी पार्टीलाई अघि बढाउने जिम्मेवारी अनित थापालाई सुम्पिएको छ। पार्टी केन्द्रीय समितिको निर्णयलाई स्वीकार्दै अब्रोप्रान्त चुङथुङ मेरीबुङ तामसाङ समष्टिमा रहेको 22 वटै बुथले अनित थापाको नेतृत्वमा पार्टीको कार्य गर्ने निर्णय लिएको जानकारी दार्जिलिङ महकुमा समिति प्रवक्ता सन्दीप छेत्रीले दिएका छन्।
म यहाँहरू सबैलाई गोर्खे अभिवादन टक्र्याउँदछु। आज गोर्खा जनमुक्ति मोर्चा गोजामुमो टूको सभा यहाँनिर तामसाङ मखमली भवनमा भएको थियो। अनि आजको सभामा हाम्रो चुङथुङ मेरीबुङ तामसाङ समष्टिको 22वटा बुथका कार्यकर्ताहरू, नेता नेतृत्वहरू, नारी मोर्चाका नेता नेतृत्वहरू, समष्टिका युवा मोर्चाका नेता नेतृत्वहरू अनि समष्टि समितिका नेता नेतृत्वहरू, समष्टि क्षेत्रमा हुनुहुने केन्द्रीय समितिका नेता नेत्रीहरू सबैजना उपस्थित भएका थिए। अनि विगतका दिनहरूमा गोजामुमोका भूतपूर्व अध्यक्ष विनय तामाङज्यूले राजीनामा दिए पश्चात जुन चाहिँ पार्टीमा असमञ्जसता आएको थियो, त्यो असमञ्जसतालाई हटाउँदै पार्टी केन्द्रीय समितिले लिएको निर्णयलाई नै आजको सभाले, समष्टिको सभाले स्वीकार गरेको छ। अनि पार्टीको केन्द्रीय समितिको निर्णय अनुसार गोर्खा जनमुक्ति मोर्चाका महासचिव अनित थापाज्यूलाई एक्टिङ प्रेसिडेन्ट बनाइसकेको छ। अनि उहाँको नेतृत्वमा नै अब चुङथुङ मेरीबुङ तामसाङ समष्टिले काम गर्ने निर्णय पनि आजको सभामा लिएको छ भनेदेखि आजको सभामा युवा मोर्चा चुङथुङ मेरीबुङ तामसाङ समष्टि विघटन युवा मोर्चा अध्यक्ष अमृत योन्जनज्यूको मुखारवृन्दबाट विघटन गरिएको छ भनेदेखि आज चुङथुङ मेरीबुङ तामसाङ समष्टिलाई युवा मोर्चालाई यथावत रूपमा सञ्चालन गर्नको निम्ति सर्जु छेत्रीज्यू उहाँलाई अनि सुन्दर राईज्यू उहाँलाई दुईजनालाई संयोजक चयन गरिएको पनि म जानकारी आजको यो च्यानल मार्फत हजुर समक्षमा दिँदछु। धन्यवाद।